हेलो गाइज, नमस्ते, म कपिल शाह। दम छ कसैको भ्रष्टाचार रोक्ने? मैले चाहिँ 13 वर्षदेखि पुरानो मोडलको बाइक पनि तिरेर बस्ने होइन। अनि हाम्रा बाँके जिल्लामा इलिगल होइन बाइक गाडीहरू पुरा अनुमति बिना यहाँ चलाउने, राजस्व नतिर्ने, इन्सुरेन्स नगर्ने होइन, करोडौँ अरबौँ रुपियाँ हाम्रो वर्षको जान्छ होइन। त्यो त यिनीहरूले यहाँ किन भए त हाम्रो नेपालमा आउँथ्यो होला होइन, तिरे भइदिए। अनि हाम्रा मान्छेहरूलाई तिनी इलिगल वेका मान्छेहरूले दम है त रोके देखा नेपाल सरकार भन्ने, दम है त रोके देखा नेपाल प्रहरी भन्ने, हाम्रो जिल्ला प्रशासन कार्यालय सिडिओ साहबले पनि त होइन, त्यस्ता बाइकहरू त गाडीहरू त चल्न दिनु भएन नि त हाम्रो बाँके जिल्लामा, चल्न दिने खुलेआम। अझ हिजो एउटा मिडियामा हेरेको थियो, एउटा प्रहरीले होलीका दिन त्रिपल लोड या यताउता हाल्यो भनेपछि हामी कुन मुद्दा चलाउँछौँ पनि भनेर तिनीहरूलाई पनि त मुद्दा चलाउनु पर्यो होइन। तिनीहरू पनि इलिगल वेमा बाइक चलाएका, नम्बर इन्डियन प्लेट भएका बाइक गाडीहरू चलाएकालाई पनि मुद्दा चलाउनु पर्यो। यिनीहरूलाई यहाँ यिनीहरूले रङ गर्छन् भने यहाँ त्रिपल लोड होलीमा उ गर्छन्, तिनीहरूलाई पनि चलाउनु पर्यो, तिनीहरूलाई पनि चलाउनु पर्यो। दम छ? स्टन्टबाजीको लागि मात्रै गर्नुभएको छ तपाईँहरूले, स्टन्टबाजीको लागि मान्छेलाई देखाउनुको लागि मात्रै हामीले काम गरिरहेको छौँ भन्ने फोटो खिचेर हाल्ने मात्रै सक्नुहुन्छ भने दम कसैको छ भने जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी अनि हाम्रा नेताजीहरू, हाम्रा बाँके जिल्लाका नेताजीहरूले पनि यो विषयमा कुरा उठाउनु पर्दैन कि सबैजनालाई यसो रोकडा छ, रोकडा पैसा मिलिजुली खाने, के छ? नेपाल सरकारलाई कर तिर्नुपर्छ। इन्डियन नम्बर प्लेटका बाइकहरू नेपालमा भित्रिए भने अनुमति बिनाका बाइक गाडीहरू यहाँ छन् भने रोकथाम गरेर तिनीहरूलाई जफत गर्नुपर्छ या तिनीहरूको देश पठाइदिनुपर्छ। दम छ भने नत्र फुस्सा गफ नगरौँ, बुझ्नुभयो नि? के लगाउँछन् चटकनै चुप्प लाग भन्छन्, डरले मुत्नु भएको छ कट्टुमा, हँ के हो?